तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा हुनुहुन्छ मरियम राई दिदी। मरियम दिदीको हामीले एक महिना पहिले काठमाडौँमा उहाँको अन्तर्वार्ता, गवाही साथसाथै परमेश्वरको जीवित वचन हामीले जयमसी टिभीमा राख्ने मौका पाएका थियौँ। त्यो बेलामा धेरैजनाले उहाँको गवाही, आशिष, अन्तर्वार्ता, वचन सुनेर आशिषित भएका थिए। अनि धेरैजनाको अनुरोधमा फेरि पनि आज हामी मरियम दिदीको मुखबाट बोलिएको जीवित परमेश्वरको वचनलाई हामी जयमसी टिभीमा रेकर्ड गर्दैछौँ। अनि हाम्रा दर्शकहरूले संसारबाट सुन्नेछन्, आशिष पाउनेछन् भन्ने हामीलाई लागेको छ। कसैले मरियम दिदीलाई कुराकानी गर्न चाहनुहुन्छ भने उहाँको नम्बर हामी यहाँ जयमसी टिभीको तल पनि राख्नेछौँ र पक्कै पनि तपाईँहरूलाई दिदीको वचनबाट प्रभुले केही कुरा सिकाउनु हुनेछ, बुझाउनु हुनेछ भन्ने हामीलाई लागेको छ। दिदी जय मसीह।
जय मसीह गुरुबालाई पनि अनि जय मसीह टिम ग्रुपलाई नै म धन्यवाद दिन चाहन्छु। र आज पनि फेरि यसरी कष्ट गरिकन यसरी प्रभुजीको आशिषको झुपडी घरमा आइदिनुको लागि धन्यवाद छ। अनि जति पनि दर्शकहरू हुनुहुन्छ अनि जय मसीह टिभीलाई माया प्रभुमा भइकन माया गरिकन हेरिराख्नु भएको छ, भिडियोहरू आशिषहरू उहाँहरू आशिषमै हुनुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म सबैलाई ख्रीष्टको नाममा जय मसीह भन्दछु। प्रभुले आशिष दिनुभएको होस् र यो समय फेरि पनि दिनुभएको लागि गुरुबालाई धेरै धन्यवाद छ। म त्यस्तो खासै वचन बोल्ने लायकको मानिस त होइन, तर पनि मेरो जीवनमा चाहिँ कुन चाहिँ वचनले मलाई आशिष मिल्यो अथवा चङ्गाई मिल्यो अथवा शान्ति मिल्यो अथवा स्वर्गको कुरा गिफ्टहरू मिल्यो भन्ने कुरा चाहिँ म बाँड्न चाहिँ चाहन्छु। आमेन। म बाँड्न चाहन्छु र सुनाउन चाहन्छु र सुन्ने व्यक्तिहरू पनि आशिषमय हुनुहोस् भन्न म चाहन्छु। आमेन। र यहाँ वचनमा लेखेको छ मोती 11:28 यस्तो लेखेको छ कि हे सबै थाकेका र बोझले दबिएका हौ, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। हालेलुया। परमप्रभुलाई धन्यवाद होस्। साँच्ची नै यो वचन जब मैले विश्वास गरेँ अनि ग्रहण गरेपछि मैले बाइबल किनेपछि पवित्र बाइबल भनेर लेखेको रहेछ। त पवित्र बाइबल भनेको पढ्नु बित्तिकै मलाई भित्रैभित्र शान्ति आएको थियो। अनि मैले कोठामा गएर अनि मैले प्रे गरेँ अनि बाइबल पढ्न थालेँ। तर मैले उत्पत्तिबाट पढ्न थालेको थिएँ होइन, तर मैले चर्चमा गएर एक हप्ता पछाडि चर्चमा जाँदाखेरि चाहिँ चर्चको आमाले मलाई भन्नुभयो, बहिनी तपाईँले कहाँबाट बाइबल पढ्दै हुनुहुन्छ, बाइबल किन्नुभयो भन्नु। मैले किनेँ दिदी मैले भने। तपाईँ कहाँबाट बाइबल पढ्दै हुनुहुन्छ भन्नु, तर मैले केही पनि बोलिनँ। अनि उहाँले मलाई भन्नुभयो तिमी मोतीको पुस्तक बाइबल पढ्नु थाल है भन्नुभयो। तर म बाइबल पढेर यति आशिष हुँदै थिएँ, म उत्पत्ति पढ्दै पढ्दै म प्रस्थानसम्म आइपुगिसकेको थिएँ। यति मलाई आशिषमय मिल्दै थियो। अनि बिहान उठेदेखिको राति 2 बजीसम्म बाइबल पढ्थेँ म, प्लस बाली बाली बाइबल पढ्थेँ। यस्तो मुखहरू सबै मेरो दुख्थ्यो बाइबल पढ्दा पढ्दा। खाना खाँदा पनि बाइबल नै पढ्थेँ, नास्ता गर्दा पनि बाइबल नै पढ्थेँ। कतै गएँ भने पनि कतिखेर कुदेर घरमा गएर बाइबल पढ्नु। जब बाइबल पढ्नु थालेँ भने मेरो येशूले मलाई के भन्नुहुन्छ होला आज, के सोच्नु हुँदैछ होला येशूले मलाई आज, वचनद्वारा मलाई के शिक्षा दिनुहुन्छ होला आज येशूले? कतिखेर घरमा गएर बाइबल खोल्नु, बाइबल पढ्नु, यस्तो मलाई भित्रैबाट एउटा तिर्सना हुन्थ्यो। आमेन। त्यही तिर्सनाले गर्दाखेरि अनि मैले ओहो दिदीलाई थाहै रहेनछ, मैले त्यत्रो बाइबल पढिसकेको, तर पनि उहाँ अगुवा हुनुहुन्छ, अगुवाले भनेको कुरा मान्नुपर्छ। होट म उत्पत्ति मोतीबाटै पढ्छु भनेर मैले मोती लेखेर घरमा आएँ। अनि मोतीबाट मैले पढ्दै लगेपछि ठ्याक्कै यो 28, 29, 30 को वचन पढेपछि मलाई कस्तो लाग्यो भने ओहो हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, येशूले बोलाइराख्नु भएको त रहेछ मलाई त, होइन? प्रभुको बोलाउ रहेछ ममा त। प्रभुले त मलाई कतिचोटि बोलाउनु हुँदो रहेछ, प्रभुले मलाई हेरिराख्नु भएको रहेछ। म पापिनीलाई, म कति पापको दलदलमा डुबेर पनि मलाई मेरो प्रभुले, मेरो अब्बा पिताले स्वर्गबाट कस्तो मलाई याद गर्नुभएको, कस्तो मलाई हेरिराख्नु भएको, कस्तो मलाई बोलाइराख्नु भएको। म त थाकेँ देवी देवता अन्नगन्ती मान्दा मान्दा, अन्नगन्ती कुखुरा भाले काट्दा काट्दा, अन्नगन्ती पूजापाठ गर्दा गर्दा, लाखबत्ती बाल्दा बाल्दा, रातमा निन्द्रा छैन, दिनमा भोक छैन, आत्मामा शान्ति छैन। ढुङ्गालाई ढोक्यो, मूर्तिलाई ढोक्यो, त्यहाँ जाँदा हुन्छ, दुनियाँ धामी बोलायो, झाँक्री बोलायो, रक्सी खर्च गर्यो, पैसा खर्च गर्यो, आफूले नखाई नखाई नलाई नलाई, छोरालाई स्कुल नपढाइ नपढाइ, धामीलाई खुवायो, मन्दिरमा गएर खर्च गर्यो। के होला कि आफूलाई, आफू बाँच्यो भने त छोराको भविष्य बनाउँछु हैन, आफू मऱ्यो भने के गर्नु, बरु छोरालाई अहिले नपढाउनु पर्यो। 2 वर्ष मेरो छोरालाई मैले वेटिङ घरमै गरेर राखेँ, आफूसँग पैसा नभएर। जति दुःख गरेर कमाएको पैसा त्यही धामीमा र मन्दिरमा नै मैले खर्च गरेको थिएँ। तर यो वचन मैले जब पढेँ, ओहो म त कति थकित रहेछु। तर हामीले संसारमा हाम्रो भारी दाउरा काट्न जाँदा दाउरा धेरै हामी भारी बोक्छौँ भने हामी यो हाम्रो टाउको दुख्छ, पिठ्यौँ पोल्छ, हामी कहीँ बिसाउँछ, चौतारा बिसाउँछौँ अथवा रुखको फेदमा हामी गएर बिसाउँछौँ र एकछिन हाम्रो यो टाउकोलाई हाम्रो पिठ्यौँलाई चाहिँ आराम हुन्छ। त्यो त संसारको शरीरको भारी बिसाउने एउटा चौतारो एउटा रुख रहेछ, तर हाम्रो आत्माको भारी बिसाउने मेरो प्रभु रहेछ। आमेन। मेरो परम प्रभु हुनुहुँदो रहेछ, मेरो येशू हुनुहुँदो रहेछ। अब यो मेरो बोझहरू, अब मेरो क्यान्सर रोगहरू, मेरो दसवटा मेरो रोगहरू मैले येशूलाई बोक्नु दिनुपर्ने रहेछ। अब मेरो घर छैन, अब मेरो तर छैन, म अब हेली छु, म रोगी छु, म विधुई छु, म टुरी छु। तर यी सबै मेरो येशूलाई मैले बोक्नु दिनुपर्ने रहेछ, मैले बोकेर हुँदैन रहेछ। अब यस्तो मलाई मनमा लाग्यो, भित्रैबाट मलाई आत्मामा लाग्यो कि तर अब कसरी देख्ने त, अब येशूलाई अब कसरी दिने त, अब यो कुराहरू प्रार्थना गर्न थालेँ। येशू म हजुरलाई त देख्दिनँ त, म हजुरलाई त म भेट्दिनँ त, मसँग यति बोझ छ, म थाकेँ, अब म थकित भएँ येशू, अब म यो बोझलाई कसरी दिने तपाईँलाई? तर तपाईँलाई म देखेको छुइनँ, म हजुरलाई भेटेको छुइनँ। प्रभु तपाईँ त आत्मिक चौतारो हुनुहुँदो रहेछ, तर म हजुरको चौतारामा बिसिन चाहन्छु। यो थकित जीवनलाई म तपाईँलाई दिन चाहन्छु। यसो मैले रातभरि प्रार्थना गरेँ। म राति बजे त मलाई धेरै प्रार्थना गर्नु मलाई अगुवाई हुन्थ्यो, दिउँसो चाहिँ मलाई डिस्टर्ब हुन्थ्यो, ढोका थुनेर प्रार्थना गर्थेँ। तर दुनियाँ मान्छे मेरो कुरा काट्थे, दुनियाँ मान्छे विभिन्न कुराहरू गर्थे, तर प्रभुले मेरो कानले त म सुन्दिनँ थिएँ, मेरो शरीरको कानले त, किनकि म एक्लै ढोका थुनेर रुममा बसेको हुन्थेँ, भाडामा बसेको थिएँ, मेरो छोराबुहारी विदेशमा थिए है। तर पवित्र आत्माले मलाई बताउनुहुन्थ्यो, छोरी फलाना तेरो कुरा काट्दैछ, छोरी फलाना तेरो कुरा यसरी गर्दैछ, छोरी तँलाई यसरी यसरी गर्दैछ, छोरी तँलाई यसरी सोच्दैछ, यसरी मलाई पवित्र आत्माले मलाई बताउनुहुन्थ्यो। आमेन। है त्यहाँदेखि प्रार्थना गर्नु थालेँ, प्रभु यो चौतारो तपाईँ हुन्छ, म बिसाउँछु तपाईँ भनेर। कसरी बिसाउनु त भन्दाखेरि हामीले निरन्तर प्रार्थना गरेर रहेछ, निरन्तर उपवास बसेर रहेछ है, निरन्तर बाइबल अध्ययन गरेर रहेछ, निरन्तर उहाँसँग सङ्गति गरेर रहेछ बिसाउनु पर्ने कुराहरू। अनि निरन्तर हामी आज्ञाकारिता हरेक दिनको हाम्रो जीवन चाहिँ उहाँको वचनको माहौलभित्र राख्नु रहेछ होइन, उहाँको आज्ञा पालन गर्नु रहेछ, उहाँको नियम र व्यवस्थाको नियममा कानमा बाँधिनु रहेछ, उहाँको वचनभित्र बाँधिनु रहेछ होइन। जब उहाँको वचनलाई बाँधिन्छौँ, उहाँको नियम र कानुनभित्र रहन्छौँ, अनि सबै संसारको शरीरका बन्धनहरू टुक्रा टुक्रा अनगन्ती टुक्रा भएर जाने रहेछ। आमेन। चाहे हरेक रोगहरू निको नहुने रोग, क्यान्सर निको पार्ने डाक्टर छ संसारमा? हुनुहुन्न। औषधि छ संसारमा? छैन। तर एक मात्र जीवित र जिउँदो येशू मसीह हुनुहुन्छ। हालेलुया। ख्रीष्ट येशूलाई विश्वास गर्नुहोस्, तर आत्माभित्रबाट विश्वास गर्नुहोस् र तपाईँ चङ्गाइ लिनुहोस्, ख्रीष्ट येशूबाट चङ्गाइ लिनुहोस्। तर कुन माध्यम, को व्यक्तिबाट त्यो चङ्गाइ लिन चाहनुहुन्छ, दिन चाहनुहुन्छ, त्यो पनि प्रार्थना गरेर बुझ्नुहोस्। कति डाइरेक्ट उहाँले हामीलाई चङ्गाइ गर्नुहुँदो रहेछ, कति फेरि व्यक्तिद्वारा, मानिसद्वारा होइन, उहाँको दासहरूद्वारा, दासीहरूद्वारा उहाँले चाहिँ के गर्न चाहनुहुन्छ? चङ्गाइ दिन चाहनुहुन्छ। उहाँले के दिन चाहनुहुन्छ? दान वरदान दिन चाहनुहुन्छ, गिफ्ट, स्वर्गीय गिफ्ट र उपहार उहाँ दिन चाहनुहुन्छ है। कति कुरा चाहिँ एक्लै बस्दा दिन चाहनुहुन्छ। आमेन। तर मैले चाहिँ एक्लै बस्दा पाएँ। ननिसम्म प्रार्थना गर्न थालेँ। 90 दिन मेरो ड्राई फास्टिङ 8 बजी मात्रै मैले पानी खाएर मेरो शरीरलाई माछा सुके जस्तै सुकाएर चाहिँ मैले यो गिफ्टहरू पाएको। आमेन। तर ख्रीष्टलाई पाएको मैले 7 दिन नै मैले चङ्गाइ पाएँ होइन। कतिले मलाई भने तेरो शरीर मर्न लाग्यो, खा, तेरो शरीर अहिले मऱ्यो भने तैँले के परमेश्वरको महिमा गर्छस् भन्ने मान्छेहरू धेरै भए मेरो सामुन्ने। प्रभुलाई प्रार्थना गर्थेँ त्यतिखेर, मेरो अब्बा हजुरले सुन्नुभयो, यी मानिसहरूले मलाई के भन्दै हुनुहुन्छ सुन्नुभयो? प्रभु म खाउँ? नखा, यिनीहरूको कुरा सुन्छस् कि मेरो कुरा सुन्छस्? मेरो कुरा सुन त अगाडि बढ मलाई भन्नुभयो। आमेन। यसै कारणले म अगाडि बढ्न थालेँ। के गरेर बढ्न थालेँ? फास्टिङ बसेर, उपवास बसेर, ड्राई बसेर, मरे शरीर मरोस् प्रभु, उपवास बसेर, तर तपाईँले मेरो आत्मालाई तपाईँमा सुरक्षा हुनुपर्छ भने प्रार्थना गरेँ। यो कोठाभित्र एक्लैमा ढोका थुनेर बसेको छु प्रभु, तपाईँकोसँग घनिष्ठ सम्बन्धमा राख्दैछु अथवा राख्न कोसिस गर्दैछु, तर रुमभित्रै नै म यो ढोकाभित्र चुकुर लागेको छ, यहाँ मेरो साथमा कोही पनि हुनुहुन्न तपाईँ बाहेक। तर यदि मेरो शरीर यो रुमभित्रै कोठाभित्रै कि यो शरीर मऱ्यो भने पनि मेरो आत्मा तपाईँसँग उठाइ लानुहोस् भने प्रार्थना गर्न थालेँ है। त्यसै कारणले गर्दाखेरि हामी आज संसारमा छौँ, शरीरमा छौँ, के त संसारको शरीरको बोझले दाबिएकोलाई चाहिँ ख्रीष्ट येशूले मात्रै उहाँले हामीलाई के गर्नुहुन्छ? छुटकारा दिन सक्नुहुन्छ। आमेन। यसै स्वतन्त्र र छुटकारा यी सबै थाकेका र बोझले दबिएका हो, मकहाँ आऊ। हरेकलाई बोलाइराख्नु भएको छ, चाहे अन्य जाति, चाहे अगुवा, चाहे रोगीहरू सबै बोलाइराख्नु भएको छ, तर ख्रीष्टलाई भेटेकै छैनौँ। नभेटेको कारणले गर्दाखेरि आज हाम्रो जीवनमा ठुल्ठुला घटनाहरू छन्, विपत्ति छन्, निको नहुने रोगहरू छन्, डिभोर्सको कुराहरू छन्, लडाइँ छ, झगडा छ, खाँचो छ, भाव छ, धेरै कुराहरू छन् है। ख्रीष्टलाई तर हामीले भेट्न पर्दछ। आमेन। भेट्दाखेरि आउँछ समस्या, समस्या आउँदैन होइन, झन् झन् धेरै समस्या आउँछन्। जति नजिक गयो प्रभुको त्यति नै दुष्टलाई, शत्रुलाई रिस उठ्छ। त्यसै कारणले गर्दाखेरि त्यो शत्रुले हामीलाई आक्रमण गर्दछ, तर हामीलाई केही पनि लाग्दैन। आमेन। ख्रीष्ट हामी भित्र हुनुहुन्छ भने, पवित्र आत्मा हामी भित्र हुनुहुन्छ भने त्यही आगोले खरानी हुँदछ। आमेन। ती शत्रुहरू, हामीलाई आक्रमण गर्ने शत्रुहरूलाई होइन, त्यो हाम्रो खाँचाहरू, अब धेरै कुराहरूको पर्दछ हाम्रो जीवनमा समस्याहरू। त्यो समस्यालाई हामीले पन्साउने होइन, त्यो समस्यालाई हामीले अँगालेर चाहिँ अगाडि बढ्न पर्दछ। त्यो चाहिँ ख्रीष्टको जीवन हो। आमेन। विपत्ति आउँदा प्रभुलाई अँगालेर हामी अगाडि बढ्ने हो। खाँचोमा पर्दाखेरि प्रभुलाई अगाडि लिएर अगाडि बढ्ने हो। त्यो चाहिँ ख्रीष्ट जीवनको विजयको जीवन हो। जो त्यो जीवन जिउन सक्दैन त्यो हारको जीवन हो। तर हारको जीवन जिउने मान्छेले हामीले जीवन पाउनलाई गाह्रै छ। सायद तपाईँहरू पाउनुहुन्छ होला, तर चाहिँ म पाउन सक्दिनँ मलाई लाग्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवित वचनले, परमेश्वरको जीवित वचन, हामी हरेकसँग जीवित वचन बाइबल छ। कुनै डाँडा काटेर जानु पर्दैन, कुनै नौडाँडा प्लेन चढेर जानु पर्दैन। सत्य वचन लिनको लागि र बुझ्नको लागि र हरेकले, चाहे अगुवा चाहे भेडा, ख्रीष्टसँग घाँटेको व्यक्तिले बाइबलमा धेरै हामीले अध्ययन गर्नुपर्दछ। र जति कुरा हामीलाई, जति कुरा दिनुभयो त्यतिमा सीमित रहनु पर्दछ। धेरै पनि नै, थोरै पनि नै, जति छ त्यति नै आशिष छ। आमेन। जब धेरै भयो के भयो? पतन हुन्छ। थोरै भयो के भन्छ? त्यो पनि खराब हो। ठिक ब्यालेन्स जति दिनुहुन्छ उहाँले, जति दिनुभएको छ हामीलाई आशिष, त्यतिमा नै हामी धन्यवादी भएर उहाँको पछि लागि हिँड्छ, असल कुरा हो। आमेन। त्यसले गर्दाखेरि म के छु? अरे कोमल हृदयको छु। हो, मेरो हृदय यस्तै कोमल हुने। म चाहिँ बच्चैदेखि त मेरो हृदय कोमल। 14 वर्षसम्म मेरो खुट्टामा चप्पल थिएन, खाली खुट्टा थिएँ, पढाइ लेख्न गर्न पाइनँ, पहाडको ठाउँमा, विकटको ठाउँमा है, टुरी भएर, विधवा भएर। आज किन विधवा भएँ? आज किन टुरी भएँ? आज किन मैले खान पाइनँ? आज किन मैले लाउन पाइनँ? किन मैले पढाइ लेखाइ गर्न पाइनँ? के संसार मान्छेबाट आज म तिरस्कार, किन अवहेलित, किन देख्न सकेनन्, किन कुरा काटे? तर मेरो येशूले मलाई प्रेम गर्नुभएको छ। आमेन। प्रभुले चाहिँ मलाई अति नै अगापे प्रेम उहाँमाथि, उहाँको ममाथि रहेछ। आज मैले बुझ्दैछु। त्यसै कारणले गर्दाखेरि त्यस सारा संसारमा त्यागेर गएर के भयो र? मेरो प्रभुले मलाई कहिले पनि त्याग्नु भएन। म जति नै मैले भुल गल्ती गरे तापनि उहाँले मलाई कहिले पनि त्याग्नु भएन। किनकि मेरो हृदय चाहिँ म साँचो कुरा लिएर म अगाडि बढ्न चाहन्थेँ। निरन्तर म प्रभु नपाउँदा पनि धेरै प्रार्थना गर्ने, धेरै व्रत बस्ने, धेरै अनगन्ती मन्दिर जाने। मन्दिरमा जाँदाखेरि म अरूको निम्तिमा बत्ती बाल्ने गर्थेँ, अरूको निम्तिमा पैसा भेटी चढाउने गर्थेँ। मेरो भलाइको लागि मात्रै होइन, अरूको भलाइको लागि होस् भनेर, अरूको भलाइको लागि होस् भनेर चामल चढाउने गर्थेँ होइन। खाली खुट्टा बसेर बोलबम एक महिना माछा मासु नखाइकन, चप्पलमा खुट्टा नलाइकन पिण्डेश्वरीदेखि चतराको धाम धाउने नारी म नै हो है। सत्य कुरा खोजेर अरूको भलाइ होस्, यी रोगीहरू सबै निको होस् र हाम्रो देशमा चाहिँ शान्ति आओस् होइन, हाम्रो देशमा असल कुरा होस् भन्ने मेरो उद्देश्यले होइन।
स्वयम्भूको त्यो लामाहरूको त बत्ती हुन्छ, 10 रुपियाँ गोटा 5 रुपियाँ गोटाले नाम कारी कारी मरेको मान्छेको आत्मामा उसको आत्माले शान्ति पाओस् भनेर बालिदिन्थेँ। अरू कसैको झगडा सुनेको छु भने उसको झगडा नहोस् भनेर बालिदिन्थेँ। कोही श्रीमती श्रीमती त्यस्तो डिभोर्स कुराहरू छ भने नहोस् भनेर बालिदिन्थेँ। आमेन है भलाइ, किनकि म कोमल हृदयको छु, प्रभु पनि कोमल हृदय हुनुहुन्छ। हाम्रो हृदय कोमल होइन, जो कोमल हृदय छ भने यो व्यवहार मेरो छोरा जहिले पनि मलाई गाली गर्थ्यो, तपाईँ मम्मी जहिले गरिबमाथि मात्रै तपाईँको आँखा जान्छ, गरिबमा मात्रै तपाईँको हृदय जान्छ मम्मी। 10 वर्ष तपाईँ साउदी बस्नुभयो, खोइ त म 3 वर्ष मलेसिया गएर कमाएँ, खोइ त मान्छेहरू 3 वर्ष 5 वर्ष बाहिर गएर कमाएपछि 45 बिल्डिङहरू बनाउँछन् मम्मी, जग्गा किन्छन् मम्मी। हामी त खोइ त आजसम्म न घर न थर, एउटा जेब्रा झोला बोकेर दुनियाँ कुदाइ कुदाइ छ, न खानुको टुङ्गो, न सुत्नुको टुङ्गो, न बस्नको टुङ्गो। मम्मी के आज मलाई तपाईँ सडक विभाग बनाउनुहुन्छ? के मलाई आज सडकमा राख्नुहुन्छ तपाईँले? मेरो यत्रो उमेर भइसकिसक्यो अब। तपाईँ बुद्धि कहिले आउँछ मम्मी? तपाईँ जहिले बच्चा जस्तै हुनुहुन्छ, भएको लुगा खोलेर दिइहाल्नुहुन्छ, नाङ्गीलाई देख्नु हुँदैन, भोका बस्ने मान्छे देख्दा चामल उघारेर दिइहाल्नुहुन्छ, आफूले खाने भात आफू पस्केर दिइहाल्नुहुन्छ, आफू भोकै बस्नुहुन्छ। मम्मी तपाईँ बुद्धि ल्याउनु, मेरो छोराले भन्थ्यो। तर त्यो जब मैले बाँडेँ, मैले आज पाएँ। ख्रिस्टमा मैले आएपछि मैले सबै पाएँ फिर्ता। आमेन। मैले थोरै बाँडेको थिएँ, तर आज मैले धेरै पाएँ, धेरै पाएँ होइन। त्यतिखेर मैले बच्चा दिएकोमा निरन्तर मैले ती लगानी गरेकोहरू कुनै पनि खेरो गएन। एक एक थोपा थोपा मेरो आँसुहरू मेरो परमप्रभुले स्वर्गमा सुनको घेम्पामा राखिदिनु भएको छ, सञ्चय कोष। आमेन, सञ्चय कोष। मैले एक दिन प्रभुलाई मैले सोधेँ, प्रभु म मेरो देशको लागि यी रोगी र बिमारीको रोगी गरिबको निम्ति, म त गरिब छु नि, तर पनि मभन्दा अझै गरिब कति हुनुहुन्छ तपाईँले हेर्दै हुनुहुन्छ माथिबाट भगवान्, तर यिनीहरूको निम्ति म यति रोएको छु, मलाई कसरी देख्नुभएको छैन, म कति रुँदैछु, कति प्रार्थना गर्छु, के गर्छु, कसरी देख्नुहुन्न, मलाई चिन्नु भएकै छैन, संसारको मान्छेमा चिन्नुहुन्न, तर हजुरले मलाई चिन्नु भएको छ, मलाई देख्नु भएको छ, तर ती मेरो आँसुहरू कहाँ गयो होला भगवान् भन्थेँ। त कहिले पनि क्वेसनको एन्सर मलाई आएन। तर जब मैले प्रभु येशू ख्रीष्टलाई मैले विश्वास गरेँ, त्यसपछि प्रश्न गरेँ मेरो प्रभुलाई। 10 बजी सुतेँ, 12 बजी उठेँ, प्रार्थना गरेँ, 3 बजीसम्म 4 बजीसम्म प्रार्थना गर्थेँ। कहिले पनि 12 महिना राति मैले कहिले पनि निन्द्रामा परिनँ। आमेन। मेरो निन्द्रा सबै मैले प्रभुलाई दशंश दिएँ है। अनि प्रार्थना गर्दै थिएँ, अनि मलाई प्रभुले भन्नुभयो, छोरी तिमीले जति रोएको छौ नि संसारमा रहेर, ती तिम्रो आँसु यी यसरी गाप्रेले गाप्रे सुइँ स्वर्गदूत आएर यसरी अन्जुलीमा म प्रार्थना मेरो आँसु यसरी लिएर अन्जुली गरेर यसरी नचुहुँदो रहेछ। हामी त यसरी अन्जुली गर्दा यहाँ पानी हाली चुहेर झप्पै जान्छ नि, तर स्वर्गदूत गर्नहरूको चाहिँ हात यस्तो गर्दाखेरि यहाँ पानी हाले पनि जे हाले पनि बगेर जाँदैन रहेछ, चुन्न रहेछ, त्यहाँ प्वाल हुँदैन रहेछ। तर हाम्रो चाहिँ के रहेछ, प्वाल होइन। हामी एकछिन पानी थाल्यो सबै सरेर गएछ, यहाँ अन्जुलीमा एउटै पानी रहँदैन। तर स्वर्गदूतले जति प्रे गर्दै बसेको यसरी अन्जुली गरेर अन्जुलीभरिलाई सुइँ यहाँ उडेर गएर सुनको गाग्रोमा घेम्पामा उहाँले यस्तो हालिदिनु अन्जुली गरेर मेरो आँसु, विधवाको आँसु, अनाथको आँसु, गरिबको आँसु, कोमल हृदयको आँसु। आमेन। त्यतिखेर मैले विश्वास गरेको 7 महिनापछि मैले देखेको दर्शनमा त्यो सुनको घेम्पा यो मेरो घर जत्रै रहेछ, त्यो घर जत्रो घेम्पामा चाहिँ यति पुगेको रहेछ। अब यति मात्रै बाँकी रहेछ सुन, त्यो आँसु भरिनलाई यहाँ माथि पुगेर पोख्नुको लागि। हेर छोरी, तेरो आँसु यति भयो, अब तैँले जति बेर प्रे गर्छस् अरूको निम्ति, सारा संसारको निम्ति, दिनदेखि गरिबको निम्ति नि, यी अब यति भरेपछि जब पोखिन्छन् तैँले आशिष बाँड्नेछन् पृथ्वीमा भन्नुभयो। आमेन। अब तैँले यो विषयमा तैँले प्रार्थना गर छोरी मलाई भन्नुभयो। प्रभु म कसरी प्रार्थना गर्ने, के भनेर प्रार्थना गर्ने प्रभु, म जान्दिनँ। ल्याउ छोरी प्रार्थना यसरी गर भन्नुभयो। र यति लामो यो बिजुलीको खम्बाभन्दा लामो क्यालेन्डर जस्तो सेतो ज्योति क्यालेन्डरमा प्रार्थना विषय मलाई प्रभुले स्वर्गबाट दिनुभयो। यताबाट यसरी लेखिएको, फेरि अर्कोपट्टि हेरेँ त्यता पनि लेखिएको, सर यसरी कार झऱ्यो बिस्तारै तुर्लुङ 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 डोरी जस्तै झऱ्यो। यस्तो हेरेँ, ज्योति पनि छ, कति सुन्दर छ त्यो कार। फेरि लेखे जस्तो पनि देख्छु, केरिङ मिरिङ पनि देख्छु दर्शनमा। प्रभु यो के हो? डोरी पनि होइन, कार भनौँ कार पनि होइन, फेरि किरिङ मिरिङ के छ? प्रभु यो के हो यो? छोरी तिमीलाई मैले प्रार्थना विषय स्वर्गबाट दिएको, ल यसको विषयको लागि प्रे गर तिमीले, यतापट्टि अनि फेरि यतापट्टि है, यी सबै प्रे गर, उपवास बसेर प्रे गर, यी सबै उत्तर म तिमीलाई दिनेछु। आमेन। पुकार चित्कार उहाँले सुन्नुहुन्छ। त्यसले गर्दाखेरि हामी ख्रीष्टलाई विश्वास गर्नु ठुलो कुरो छैन प्रियजनहरू, मण्डली परिवार, चाहे अग्रजनहरू हुनुहुन्छ, हजुर धेरै गण्य मान्य हुनुहुन्छ, धेरै जान्ने हुनुहुन्छ, धेरै बुझ्ने व्यक्तिहरू हुनुहुन्छ। म तर जिरोभन्दा जिरो ब्यालेन्स हुँ। म र मण्डलीको पनि एउटा साधारण सदस्य मात्रै हुँ। म चर्चमा जान्छु, बस्छु भुइँमा, ताली बजाउँछु, आउँछु। मेरो गुरुबाले जे वचन दिनुहुन्छ सुन्छु, बुझ्छु, आउँछु, त्यति मात्रै हो, होइन? तर हामी चाहे जस्तो सुकै हौँ, तर हामीले परमेश्वरको वचनको गहिराईको माहौलभित्र डुब्नुपर्छ र उहाँको उचाइमा जानै पर्दछ। जब माहौलमा डुब्छौँ, पवित्र आत्माको माहौलमा डुब्छौँ, अनि त्यहाँभित्र चाहिँ हामी थाहा हुन्छ कि यहाँ हिरा छ, मोती छ, मृत्यु छ, जीवन छ, अथवा चङ्गाइ छ अथवा छैन, त्यही बुझिन्छ। आमेन। त्यसले गर्दा उचाइमा त्यही नै पाइन्छ, हामीले त्यही भेटिन्छ। त्यो भेट्नै पर्छ हामीले। त्यो मैले भेटेको थिइनँ 5-6 महिनासम्म। ताली बजायो, आयुषमा स्वर्ग जान्छु भन्थे, होइन रहेछ। त्यत्तिकै हामीले ख्रीष्टलाई ग्रहण गरेको होइन रहेछ, त्यत्तिकै हामीले संसारलाई छोडेको होइन रहेछ, त्यत्तिकै संसारलाई हामीले त्यागेको होइन रहेछ। त्यत्रो धर्म कर्म गर्ने मान्छे व्यक्ति, त्यत्रो रीतिरिवाज गर्ने व्यक्ति, अनगन्ती कुखुरा भाले ढाल्ने व्यक्ति है होइन रहेछ। उहाँको ठुलो योजना र महानता आफ्नो जीवनमा राखिदिनु भएको हुँदो रहेछ है। त्यसैले हामीले थाकेका र बोझले दबेकाले के गर्नुहुन्छ? चलाउनको आत्माले चलाउनुहुन्छ। आमेन। उहाँले थाक्नु दिनुहुन्न, उहाँले बोझले दबिनु दिनुहुन्न। आमेन। म बुढेसकाल भयो नि अब, अहिले 52 वर्ष, अब 53 पनि लाग्छु वैशाखदेखि। तर रातिको 12-1 बजी सुताइ हुन्छ, बिहान 3 बजे अथवा 4 बजे उठ्नै पर्छ। त्यहाँदेखि नर्स सङ्गति, प्रार्थना, घरको कामदेखि लिएर पकाउनु, तुलाउनु, खुवाउनु, खोजी ल्याउनु आफै, टार्नु पुकाउनु सबै कुरा आफै। व्यस्तता, यो व्यस्तता होइन, किनकि मलाई थाक्नु दिनुभएको छैन। म 5 जना विश्वासी थिएँ। म बिटिएस धनकुटामा तालिममा गएको थिएँ। त्यहाँ सरहरू हाम्रो 20-22 जना सरहरूले हामीलाई टिचिङ गर्नुभएको थियो। अनि एकजना सरले भन्नुभएको थियो कि मलाई, उहाँलाई मैले सिस्नो र कोदोको भात मैले ढिँडो पकाएर खुवाएको थिएँ। यस्तो उहाँले थाल चाटी चाटी खानुभयो, थाल धुन नपर्ने तरिकाले चाटेर खानुभयो। अनि उहाँले मलाई भन्नुभयो, दिज्यू तपाईँ त मरियमको पनि सेवा छ तपाईँसँग, अनि मार्थाको तपाईँसँग सेवा छ दिज्यू भन्दै थाल यति सफा गरी उहाँले चाटेर खानुभयो है। त्यहाँ पनि 12 बजीसम्म सेवा, बिहान 4 बजी उठ सेवा, तातो पानी खाने, चिसो पानी खाने। त्यहाँ होस्टेलमा मलाई लिडरसिपमा उहाँले घोषणा गर्नुभएको थियो होइन। यति कुराहरू त्यो सेवाहरू देखेर उहाँले त्यसो भन्नुभएको रहेछ। तर म होइन, म मार्था पनि होइन, म मरियम पनि होइन। मरियम त महान व्यक्ति पो छ त, मार्थाले महान संस्कार पो गर्नुभएको छ त, म त त्यो छुइनँ, होइन जस्तो लाग्थ्यो। तर आज यो प्रभुको मैले सेवा गर्न पाउँदा, घरमा मात्रै होइन 54 जिल्लामा गएर चाहिँ यो सेवा गर्नु पाउँदा, अरूको टोयलेट धुन पाउँदा, पुलपिटदेखि लिएर टोयलेटसम्म, अनि अरूको घाउ धुन पाउँदा, क्यान्सर भएकोमा कोहीको ठाउँमा यो हातले तेल हालेर प्रार्थना गर्नु पाउँदा, त्यो सेवा गर्न पाउँदा, उहाँको दिशा धुन पाउँदा, उहाँको पिसाब धुन पाउँदा, 13-14 जना 8 घन्टा सेवा दिएर 14 जनालाई 26 रोटी पकाएर दिनु पर्दा दाउरामा कस्तो खुसी लागेर आउँछ। आमेन। यो सेवा साँच्चै अहिले चाहिँ मलाई, आज चाहिँ मलाई, म अघि आफ्नो धारामा भाँडा धुँदै थिएँ, मलाई लाग्यो कि साँच्चै हो त प्रभु, त्यतिखेर मेरो सरहरूले भन्नुभएको कुरा चाहिँ साँच्चै म मार्था पनि मरियम पनि हो त, तर होइन, म अझै म बनिनुपर्छ, अझै मैले धेरै सेवा गर्नुपर्छ, अझै मैले धेरै दुःख गर्नुपर्छ, अझै मैले धेरै काम गर्नुपर्छ प्रभु तपाईँको काम।
आत्मिक कामदेखि लिएर शारीरिक कुराहरूमा, के शारीरिक कुरामा हामीले गर्नुपर्छ, चाहिन्छ, किनकि हाम्रो शरीरको लागि त शारीरिक कुरा चाहियो नि त, आत्मालाई आत्मिक कुरा चाहियो। भनेपछि हामी दुईवटा कुराको लागि बचाउनलाई कति व्यस्तता हुनु पर्दो रहेछ त। रातभरि सुतेर पुग्दो रहेछ त, दिनभरि खाएर डुलेर घुमेर पुग्दो रहेछ त। तर तपाईँहरूलाई पुग्छ होला, पुगिरहोस्, तर मलाई पुग्दैन जस्तो लाग्छ मलाई। यसै कारणले गर्दाखेरि म जिउन कोसिस गर्छु हैन, उहाँसँग हिँड्न कोसिस गर्दछु, उहाँको वचन, उहाँको आवाज, उहाँको दर्शनलाई लिन चाहन्छु। यहाँ बाइबलले भन्छ हैन, भजन सङ्ग्रह 104 को 105 को 4 के भनेको छ? परमप्रभुको शक्तिको खोजी गर र उहाँको दर्शन निरन्तर खोज भन्नुभएको छ। म एकदम लोभ लाग्ने वचन हेरेपछि ओहो, उहाँको शक्ति पनि चाहिनु पर्ने रहेछ, उहाँको दर्शन पनि चाहिने रहेछ। एकछिन रहेछ त, दुई छिन रहेछ त, होइन, निरन्तर निरन्तर निरन्तर। हाम्रो शरीर बचाउन हामी निरन्तर कतिचोटि खान्छौँ दिनमा? एकछिन खानु पाएन भने भोकले श्रीमतीलाई पिट्न थाल्छौँ, किन खाना पकाइनस्, मलाई भोक लाग्यो। होटलमा गएर खान थाल्छौँ श्रीमानहरू, होइन? घुड्की शरीरको लागि, क्षणिक शरीरको लागि, क्षणिकको भोग सहनु सक्दैनौँ भने कसरी जीवन पाइन्छ होला? आज हामी चिन्ता र फिक्रीमा रहौँ अब है। 7 वर्ष भयो बिहानको मैले खाना खाएको छैन, तर धर्मी बनेको म होइन। म स्वर्गमा जान्छु, 7 वर्ष बाँच्ने स्वर्गमा जान्छु भन्न चाहेको होइन प्रियहरू, प्लिज। तर बाइबलको आज्ञा म पालन गर्न कोसिस गर्दैछु। 3 दिन 3 रात पानीको बस्दाखेरि 72 घन्टा दुईचोटि बसेँ, प्रभुलाई धन्यवाद होस्। 72 घन्टा 36 घन्टाको 12 चोटि बसेँ, परमेश्वरलाई महिमा होस्। 40 दिन 40 र 80 छाक नुन र चामल अन्न नखाँदा पनि परमेश्वरलाई धन्यवाद होस्, होइन? यो कुरा सबै महिमा होस्। र हुन्छ, परमेश्वरको जीवित वचन यहीँ राख्नु सबै थाकेका र बोझ दबिएकाहरू म कहाँ भन्नुभएको छ। र म यही नै चाहन्छु कि सबैलाई जति पनि भिडियो हेर्नुहुने परमेश्वरको जनलाई ख्रीष्टमा जय मसीह। यो वचनले हामीलाई सबैलाई आशिष मिलोस्। थाकेका बोझहरू दबेका प्रभुमा आएर हामी विश्राम लिन सकौँ। आमेन। धन्यवाद।